कार्यक्रम झण्डु स्वस्थ जीवन।
म डाक्टर रन्जु शाह, आयुर्वेद फिजिशियन। यो साताको झण्डु स्वास्थ्य जीवन कार्यक्रममा कोभिडको बेलामा महिला स्वास्थ्य सम्बन्धी विविध जानकारी लिएर उपस्थित हुँदैछु। सुन्न नबिर्सिनुहोला।
एक मन छ, एक्लो लगन छ, शपथ
नमस्कार, म योगेश वैद्य। तपाई यस बेला टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
नआऊ यहाँ।
तपाई आफ्नो स्वास्थ्यप्रति कतिको चिन्तित हुनुहुन्छ? हाम्रो सरोकार तपाईको स्वस्थ जीवनप्रति।
कार्यक्रम झण्डु स्वस्थ जीवन।
स्वस्थ जीवनका लागि अति आवश्यक हेल्थ टिप्स, स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी, डाक्टर्सहरूसँगको प्रत्यक्ष कुराकानी
अनि तपाईको समस्याको समाधान।
साताको आइतबार बिहान 8 बजे टाइम्स एफएम 90.6 मेगाहर्ज काठमाडौँ।
रेडियो नागरिक 100.4 मेगाहर्ज विराटनगर।
रेडियो 2D 91 megahertz Janakpur.
Tinau FM 98.2 megahertz Butwal.
Radio Bindas 94.8 megahertz Birgunj. कार्यक्रम झण्डु स्वस्थ जीवन brought to you by Zandu Chyawanprash.
रोगको संक्रमणबाट बच्न शरीरको इम्युन सिस्टमलाई मजबुत बनाऊ र निरोगी रहौं।
झण्डुको असली च्यवनप्राश 100 वर्षदेखि विशेषज्ञद्वारा सिफारिस गरिएको आयुर्वेदिक फर्मुलाबाट बनेको, जसले तन मन र दिमागलाई स्वस्थ राख्छ।
साथै झण्डु च्यवनप्राशको दैनिक सेवनले तपाईको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छ र तपाईलाई स्वस्थ राख्छ।
बदलिरहने मौसममा हरपल चुस्ती अनि तन्दुरुस्तीको लागि अपनाउनुहोस् झण्डुको असली च्यवनप्राश।
बढ्दो उमेरका लागि झण्डु केसरी जीवन।
हाल विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले नेपालमा पनि विकराल रूप लिँदै गएको अवस्था छ, जसले विश्वभरि गइरहेको छ। हजारौं मानिस इन्फेक्टेड भएका छन् भने सयौं मानिसहरू चाहिँ यहाँको ज्यान पनि गइसकेको छ। र यसबाट हामीलाई के असर पर्छ, कस्तो असर पर्छ, यी सबै कुरा हामीले गएको साता हाम्रो एपिसोडमा हामीले श्रोतालाई जानकारी गराइसकेका छौँ। र आज यसै क्रममा चाहिँ आज हामीले यो कोभिडको बेलामा, कोरोना भाइरसको यो सङ्क्रमणको बेलामा, महामारीको बेलामा महिला स्वास्थ्यमा कस्तो असर पर्दछ, जस्तै हाम्रो घरमा महिला बालबालिकाहरू हुनुहुन्छ, लेडिज हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ, त्यसै गरी बुजुर्ग आमा हजुरआमाहरू हुनुहुन्छ, भनेपछि उहाँको स्वास्थ्यमा कस्तो असर पर्छ यो बारे हामी यहाँलाई जानकारी गराउँछौँ। उहाँको इम्युनिटी सिस्टम कसरी बिल्डअप गर्ने, उहाँले कसरी प्रिकसन लिने, यी आदि इत्यादि कुरा हामी यहाँलाई आज हामी जानकारी गराउँछौँ। र यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ डाक्टर रन्जु शाह। उहाँ आयुर्वेद फिजिशियन हुनुहुन्छ, अनमोल आयुर्वेद सातदोबाटो र कोटेश्वर क्लिनिकमा उहाँ आफ्नो प्र्याक्टिस गर्नुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर डाक्टर साहब, गत साता हामीले यो अहिले कोरोना महामारीको बारेमा अलिकति जानकारी पनि गराइसकेका छौँ होइन। र आज चाहिँ हामीले विशेष गरी यो महिला स्वास्थ्यमा चाहिँ कस्तो असर पर्छ कोरोना भाइरसमा, धेरै घरमा महिलाहरू पनि हुनुहुन्छ, पुरुषको भन्दा महिलाको सङ्ख्या बढी हुन्छ घरमा, अनि अब बाहिर निस्किने पसल जाने उहाँ हुनुहुन्छ भनेपछि यो बेलामा हामीले कस्तो प्रिकसन लिनुपर्छ, कस्तो खालको चाहिँ हामीले इम्युनिटी सिस्टम बिल्डअप गर्नलाई के गर्नुपर्छ, लाइफस्टाइल कस्तो म्यानेजमेन्ट गर्नुपर्छ, यिनै कुरामा चाहिँ आज हामीले जानकारी गराउन गइरहेका छौँ हाम्रो श्रोताहरूलाई। र सबभन्दा पहिला त अलिकति छोटो इन्फर्मेसन, फेरि आज नयाँ श्रोता पनि आउनुभएको होला कि यो कोरोना भाइरसको बारेमा अलिकति कस्तो लक्षण देखा पर्छन्, आज अलिकति भनिदिनु न।
हजुर, अहिले यो जुन हामीले यो कस्तो छ भने विगत लामो समयदेखि होइन हामीले विभिन्न रोगहरूको बारेमा बुझ्दै आएका छौँ, पढ्दै आएका छौँ र हामीले अरूको माध्यमबाट सुन्दै पनि आएका छौँ। त्यस्तै अहिले चाहिँ यो पुरै विश्व नै एउटा महामारीको रूपमा अहिले हामी पुरै यो विश्व नै भन्नाले यो कोभिड-19 को महामारीले अहिले सबैजना आक्रान्त छ। कोरोना भाइरस भने चाहिँ कस्तो हो भने यो एउटा वुहान सिटी जुन चाइनाबाट डिसेम्बर 2019बाट स्टार्ट भएको हो। अहिले यसले पुरै एउटा देश होइन, दुईटा होइन, यसले पुरै दुनियाँलाई नै असर गरिरहेको छ होइन। त्यसरी यो अहिले यो कोरोना भाइरस अथवा कोभिड-19 अथवा नोभल कोरोना भाइरस यो भनेको चाहिँ के हो भने यो कोरोना भनेको चाहिँ एउटा इङ्ग्लिस शब्दबाट लिएको हो, जसलाई इङ्ग्लिस शब्द जुन क्राउनबाट लिएको छ। यो क्राउन भने चाहिँ के हो भने श्रीपेच।
यसको आकार, यो कोरोना भाइरसको आकार चाहिँ गोलो अथवा श्रीपेच आकारको जस्तो हुन्छ, त्यसैले यसलाई कोरोना भाइरस को नाम दिएको होइन। र मेन कुरा चाहिँ के हो भने यसले चाहिँ हाम्रो यो श्वास प्रश्वास यो प्रणालीमा चाहिँ धेरै इफेक्ट गर्छ यसले, जुनलाई हामीले रेस्पिरेटरी सिस्टम भन्छ।
हजुर हजुर
र अर्को के हो भने यो कोरोना भाइरस जसको हरेक मानिसमा, हरेक मान्छेमा डर त्रास छ र पुरै दुनियाँमा फैलिरहेको छ होइन, जुनले एउटा महामारीको रूपमा लिएको छ र हालमा WHO ले यसलाई ग्लोबल इमर्जेन्सीको रूपमा पनि घोषित गरेको छ।
हजुर हजुर हजुर। लक्षण चाहिँ कस्तो देखिन्छ यसमा चाहिँ? अब जस्तै हामीलाई कसैलाई लागेको छ भने लक्षण कस्तो देखिन्छ?
अब कोरोना भाइरसको मेन प्रमुख लक्षणहरू भनेको चाहिँ हामीले तीनवटा बुझ्न सकिन्छ होइन।
हजुर।
त्यसमा चाहिँ एउटा ज्वरो, जुन फिभर भनिन्छ, फिभर चाहिँ 101 भन्दा माथि यदि फिभर आएको छ भने होइन, प्रमुख लक्षण यसको हो। र अर्को चाहिँ यो श्वास प्रश्वास चाहिँ एकदमै बढी हुने, तीव्र गतिमा चाहिँ चल्ने। अब जस्तै नर्मल जुनलाई हामीले रेस्पिरेटरी रेट भन्छौँ, नर्मल रेस्पिरेटरी रेट चाहिँ ह्युमनमा भन्नाले मानिसमा चाहिँ 12 देखि 14 पर मिनट हुन्छ, एक मिनटमा 12 देखि 14। तर यसमा चाहिँ के हुन्छ भने कोरोना भाइरस यदि सङ्क्रमित व्यक्ति छ भने त्यसमा चाहिँ यो रेस्पिरेटरी रेट चाहिँ बढेर मोर देन 25 अथवा 30 पर मिनट जान सक्छ। यो सेकेन्ड प्रमुख लक्षण भयो। र थर्ड भने चाहिँ यसको थर्ड लक्षण चाहिँ हामीले के लिन सक्छौँ भने रुगाखोकी, जुन रुगाखोकी हामीलाई कफ हुन्छ, यो चाहिँ यो तिनवटा चाहिँ प्रमुख लक्षणहरू भयो। र यसको यो बाहेक चाहिँ अरू लक्षण पनि देखा पर्न सक्छ, जस्तै जिउहरू दुख्ने, टाउको दुख्ने, भोमिटिङ, डायरिया, झाडा पखाला लाग्न सक्छ, कसैलाई घाँटी खसखस गर्ने, यो लक्षणहरू पनि देखा पर्न सक्छ। तर प्रमुख लक्षण चाहिँ हाम्रो तिनवटा छ यसको।
श्रोताहरू, यहाँले सुन्नुभयो डाक्टर साहबले जब भर्खरै भन्नुभयो कि कोरोनाका लक्षणमा चाहिँ अब ज्वरो 101 भन्दा माथि छ, सुक्खा खोकी लागेको लागेको छ, जिउ गल्ने, कटकट खाने अथवा लेथर्जिक फिल हुने र कहिलेकाहीँ डाइरिया पनि जस्तो हुने, खाना खान मन नलाग्ने, यस्ता लक्षणहरू देखा पर्दा चाहिँ हामीलाई शङ्का गर्नुपर्ने अवस्था आउँछ र हामीले चाहिँ चिकित्सकको परामर्श लिनु आवश्यक छ। र हटलाइन, कोभिड हटलाइन नम्बर पनि अहिले स्वास्थ्य मन्त्रालयले जारी गरेका छन्, त्यहाँ पनि हामीले परामर्श गर्न सक्छौँ। र सर, अब यो जस्तै कोभिड अब जताततै कोभिड छ, गाउँ अब त टोल टोलमा छ, किन कम्युनिटीमा गइसकेको छ भनिन्छ होइन।
हजुर।
अहिले अब पसललाई लागिरहेछ, कहिले बाटोमा हिँड्न लागिरहेछ चाहिँ अब यसले महिला स्वास्थ्यमा, जस्तै महिला भने चाहिँ अब जस्तै केटी मान्छे पनि आए, बच्चाहरू पनि आए, बुढीहरू पनि आउनुभयो, गर्भवती आउनु चाहिँ यसले चाहिँ महिला स्वास्थ्यमा चाहिँ कस्तो असर पार्न सक्छ त यसले?
हजुर। अहिले यो के अरे डाटा अनुसार जुन अहिले यो विश्वको जुन हामीले डाटा हेरेको छौँ होइन, त्यसमा चाहिँ के छ भने महिलाभन्दा पुरुष धेरै एफेक्टेड छ यो कोरोना भाइरसबाट। जुन हामीले यो पुरै विश्वबाट हामीले जुन डाटा लिएको छौँ त्यसमा चाहिँ महिलाभन्दा पुरुषलाई यसले धेरै सङ्क्रमित गरेको छ र डेथ रेट जुन मृत्यु दर भनिन्छ नि त्यो पनि महिलाभन्दा यो मेलमा धेरै छ। र यसको कारणहरू हामीले यसो स्टडी गर्दाखेरि के बुझिन्छ भने महिलाहरूमा चाहिँ अब हाम्रो शरीरमा चाहिँ 46 क्रोमोजोम हुन्छ। 46 क्रोमोजोममा चाहिँ 44 क्रोमोजोम चाहिँ बडीको अरू पार्टहरू डेभलप गर्नलाई युज हुन्छ भने दुईटा चाहिँ कस्तो हुन्छ नि सेक्स क्रोमोजोम भनिन्छ। र फिमेलमा चाहिँ दुईटा एक्स हुन्छ भने मेलमा चाहिँ एउटा एक्स एउटा वाइ हुन्छ।
ओके।
र यो why chromosome चाहिँ मेलमा कस्तो हुन्छ भने यो रेस्पोन्सिबल सेक्सुअल डेभलपमेन्टको लागि मात्रै रेस्पोन्सिबल हुन्छ। र एक्स चाहिँ कस्तो हो भने अरू डेभलप जस्तै मेटाबोलिक डेभलपमेन्ट, ब्रेन डेभलपमेन्ट, रगत बग्ने त्यो ब्लड क्लोटिङको डेभलपमेन्टहरूमा चाहिँ एक्स क्रोमोजोमले बढी महत्त्वपूर्ण भूमिका खेले हुन्छ। र त्यही मेलभन्दा फिमेलमा चाहिँ दुईटा एक्स भएको कारणले चाहिँ फिमेलमा अलिकति इम्युनिटी पावर अलिकति मेलभन्दा धेरै भएको हुनाले चाहिँ फिमेलहरू यो कोरोना भाइरसको सङ्क्रमितबाट मेलभन्दा चाहिँ अलिक कम देखा परेको छ होइन।
ओके।
र अर्को कुरा के हो भने फिमेलमा सेक्स हर्मोन भनेर मेल फिमेल दुइटैमा सेक्स हर्मोन हुन्छ। र फिमेलमा चाहिँ कस्तो हुन्छ भने एस्ट्रोजेन र प्रोजेस्टेरोन भनेर दुईटा सेक्स हर्मोन हुन्छ भने मेलमा चाहिँ टेस्टोस्टेरोन हुन्छ। र यो कुनै यो स्टडी गरे भन्नाले स्टडी यो डाटाहरूबाटै यो बुझ्न सकिन्छ कि यो सेक्स हर्मोनले पनि फिमेलहरूमा चाहिँ अलिक इम्युनिटी पावर मेलभन्दा चाहिँ अलिकति बढी भएको हुनाले अहिले चाहिँ यो कोभिड-19 जुन छ यो कोरोना भाइरस मेलभन्दा अहिले फिमेललाई चाहिँ कम असर पारिरहेको छ। र अर्को कुरा के हुन्छ भने लाइफस्टाइल। अब हाम्रो यो नेपाल जस्तो कन्ट्रीमा के देखा परिन्छ भने फिमेल भन्नाले महिलाभन्दा पुरुष मान्छेले अलि ड्रिङ्क गर्ने ह्याबिट, जस्तै यो जाँड रक्सी खाने, स्मोकिङ गर्ने ह्याबिट अलि फिमेलभन्दा मेलमा धेरै हुन्छ। र त्यो कारण एउटा के हो भने कोरोना भाइरस जस्तै कसैले स्मोकिङ गर्छ, कसैले ड्रिङ्क गर्छ भने त्यसको लङ्स पहिल्यैदेखि अलिक इफेक्ट भन्नाले एफेक्ट गरे हुन्छ त्यो ड्रिङ्किङहरूले गर्दाखेरि होइन। र त्यही भएर यो पुरुषहरूमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण अलि रिस्क फ्याक्टरको रूपमा लिन्छ, किनभने उनीहरूले स्मोकिङ र अल्कोहलहरू इन्टेक फिमेलभन्दा अलि धेरै गरे हुन्छ। यो दुई तिनवटा कारण चाहिँ यस्तो हो होइन, जुनमा चाहिँ के देखा परेछ भने फिमेलभन्दा मेललाई चाहिँ यो कोरोना भाइरसले इफेक्ट धेरै गरेछ र मृत्युदर पनि मेलको धेरै छ फिमेलभन्दा।
र अहिले त नेपालमा पनि फिमेल पनि बढिरहेकै अवस्था छ यहाँ पनि अहिले त होइन, किनभने अब रेसियो कम भए पनि अब बढ्न चाहिँ बढिरहेछ पहिलाभन्दा चाहिँ, पहिला महिला कम देखियो त अहिले बढिरहेछ।
हजुर।
अब जस्तै हामीले अब अहिले त अब जताततै अघि पनि मैले भने कोरोनाको अब महामारी नै छ, बाहिर हिँड्दाखेरि पनि अब कम्युनिटीमा गइसकेपछि थाहै हुँदैन कुन कोसँग कहाँ कोरोना छ भनेर थाहा पनि हुँदैन। अब लक्षणको कुरा हामीले गरिहाल्यौँ। अब घरमा जस्तै अब हामीले अब अहिले त अब आइसोलेसन जस्तै छौँ हामी सबै, क्वारेन्टाइनै बसेका छौँ, अहिले त लकडाउन छ, बाहिर कर्फ्यू छ, हामी घरमै बसेका छौँ। अब घरमा बस्दा चाहिँ अब हामीले जस्तै जुन हाम्रो सबभन्दा पहिला बच्चाको कुरा गरौँ, जस्तै अब जो केटी महिला बच्चा केटी बच्चाहरू हुनुहुन्छ, फिमेल चाइल्डहरू, उनीहरूलाई चाहिँ हामीले कसरी उनीहरूलाई प्रोटेक्ट गर्ने अथवा उनीहरूलाई कसरी इम्युनिटी बढाउने या के गर्नुपर्छ उनीहरूलाई चाहिँ बचाउनलाई यसबाट?
हजुर। अब यो आज चाहिँ यो सारा विश्व नै कोभिड-19 को महामारीले आक्रान्त छ, पहिला पनि मैले भनिसकेँ। र यसको हालसम्म कुनै खास औषधि पत्ता लागेको पनि छैन र भ्याक्सिन पनि उत्पन्न हुने क्रममै छ। त्यही भएर यसबाट बच्न हामीले, किनभने यसको औषधि छैन, यसको भ्याक्सिन छैन, त्यही भएर यसबाट बच्न चाहिँ हामीले आफैले हामीले यसबाट बच्न सक्नुपर्छ। जस्तै अब इम्युनिटी पावर बिल्डअप गर्ने, सरकारले भने नियम पालनहरू गर्ने, जस्तै हातहरू धुने, साबुन पानीले पटक पटक हात धुने, सेनिटाइजरहरूको युज गर्ने होइन। र बाहिर काहीँ निस्किँदा अथवा घरमै कोही व्यक्ति हाम्रो अब घर परिवारमै कोही सङ्क्रमित छ भने मास्कहरू लगाउने, खोक्दा हाँच्यु गर्दा रुमाल अथवा टिस्यु पेपरहरूको युटिलाइज गर्ने, प्लस योहरू त अब सरकारले भने नियम अन्तर्गत पर्यो होइन। र अर्को कुरा के छ भने हामीले आहार र विहारमा चाहिँ विशेष ध्यान दिनुपर्छ। आहार भने खानेकुराहरू र विहार भने आफ्नो लाइफस्टाइलमा पनि हामीले केही परिवर्तन ल्याउनुपर्छ। र प्लस यो कोभिड-19 को अहिले औषधि र भ्याक्सिन पत्ता नलागेसम्म हामीले सबभन्दा मेन चाहिँ इम्युनिटी पावरमा ध्यान दिनुपर्छ। इम्युनिटी पावर कसरी बढाउने? यदि इम्युनिटी पावर कसैको राम्रो छ भने कोभिड-19 लाग्यो भने पनि डराउनु पर्दैन, यसमा हामीले कोभिड-19लाई हामीले जित्न सक्छौँ। तसर्थ के भन्न सकिन्छ भने अहिलेको यो सिचुएसनमा हामीले इम्युनिटी पावरलाई नै मेडिसिनको रूपमा लिनु पर्यो र त्यसैलाई बढाउन हामीले के गर्नुपर्छ, आहार भयो, विहार भयो, नियमहरूको पालना गर्नु पर्यो। यही गरेर हामीले आफ्नो इम्युनिटी पावर चाहिँ बढाउनु पर्यो।
हुन्छ। डाक्टर साहब, जस्तै इम्युनिटीको कुरा हामी गर्दै थियौँ, यो एकचोटि अलिकति जानकारी, इम्युनिटी जस्तै हाम्रो शरीरमा जुन हामी रोग प्रतिरोधात्मक क्षमता भन्छौँ, यो इम्युनिटी भन्ने चाहिँ यत्तिकै हामीले अहिले एकदम हावा भएको छ कि जहाँ गए पनि जो पनि बाटोमा के बेच्दै हुन्छ इम्युनिटी बढाउने प्रोडक्ट भन्दै बेचिरहेको हुन्छ नि, यो इम्युनिटी भनेको चाहिँ के हो एकचोटि अलिकति यसलाई क्लियर गरिदिनु न।
हजुर हजुर, यो इम्युनिटी भन्नाले नेपालीमा अब रोगसँग लड्ने क्षमता जुन हरेक मानिसमा हुन्छ त्यसलाई इम्युनिटी पावर भनिन्छ। र यो भने कस्तो भने हरेक मान्छेमा, हरेक मानिसमा यो इम्युनिटी पावर हुन्छ नै। र इम्युनिटी पावर एक दिनमा हुने कुरा, एक दिन भन्नाले एक दिनमा बिल्ड हुने कुरा होइन। अब जस्तै आज अब म बिरामी भएँ, आज मैले अब यो इम्युनिटी बढाउने कुरा खाएँ, त्यसले इम्युनिटी बढ्दैन। त्यसको लागि हामीले इम्युनिटी बढाउने त्यो एक दिनको कुरा होइन। र यसको लागि चाहिँ हामीले जुन दिनचर्या भनिन्छ, ऋतुचर्या भनिन्छ, रात्रिचर्या भनिन्छ, जुन दिनभरि हामीले जुन कामहरू गर्छौँ, राति भयो, ऋतु भनेपछि सिजनल जुन मौसम भन्नाले अब जस्तै गर्मीमा के गर्न सकिन्छ इम्युनिटी बढाउनलाई, जाडोमा के गर्न सकिन्छ होइन, त्यो अनुसार प्लस व्यायामहरू भयो, यो कुराहरूले चाहिँ इम्युनिटी हामीले बढाउन सक्छौँ। त्यही भएर इम्युनिटी चाहिँ रोग, कुनै पनि एउटा रोगसँग लड्ने क्षमतालाई त्यो रोगसँग लड्ने क्षमतालाई इम्युनिटी भनिन्छ र यो एक दिनमा चाहिँ हुँदैन। यसको लागि चाहिँ हामीले मेहनत प्लस धेरै महत्त्वपूर्ण कुराहरू हामीले गर्नुपर्दछ।
भनेपछि जस्तो अब इम्युनिटी जस्तै अघि पनि भन्नुभयो महिलामा अलिकति बढी नै हुन्छ इम्युनिटी भन्नुभयो होइन, अलिकति मतलब पुरुषको दाँजोमा, त्यो पनि एउटा उहाँलाई चाहिँ फाइदाको कुरा भयो किनकि उहाँ अलिकति स्ट्रङ हुनुभयो। अब यो जस्तै घरमा अब प्रेग्नेन्सी अब जस्तै सबभन्दा अहिले ठुलो कन्सर्न भनेको प्रेग्नेन्सीको भएको छ, किनकि अहिले घरमा अब यो अवस्थामा कोही प्रेग्नेन्ट हुनुहुन्छ अथवा भइसक्नु भएको छ र उहाँको टाइम आउँदैछ भने किन अस्पताल जान पनि अहिले डर मर्दो छ, किन इन्फेक्टेड अस्पतालबाटै धेरै भइरहेछन् अहिले होइन नर्मल।
हजुर हजुर
अब यो गर्भवती अवस्थामा चाहिँ के कुरामा ध्यान दिँदा अब उहाँलाई कसरी प्रोटेक्ट गर्ने अथवा उहाँलाई घरमा त्यत्तिकै नर्मल कसैलाई कोरोना नभए पनि उहाँलाई आइसोलेटमा घरमा राख्ने कि खाना, अलिकति यसको बारेमा अलिकति डिटेल्समा भनिदिनु।
हजुर हजुर। अब प्रेग्नेन्सी एउटा आफैमा एउटा एकदमै महत्त्वपूर्ण क्षण, एउटा महत्त्वपूर्ण टाइम पिरियड हुन्छ महिलाको लागि होइन। र प्रेग्नेन्सीलाई पनि त्यति नै इफेक्ट गर्छ यो कोरोना भाइरसले जति अरूलाई इफेक्ट गर्छ। यो होइन कि प्रेग्नेन्सीलाई गर्दैन, प्रेग्नेन्सीलाई धेरै हुन्छ भन्नाले रिस्क फ्याक्टर धेरै छ, त्यो चाहिँ हुँदैन। तर प्रेग्नेन्ट यदि कोही हुनुभएको छ भने डराउनु चाहिँ पर्दैन, किनभने डराउनु पर्दैन, तर विशेष ध्यान दिनुपर्छ, किनकि यो एउटा जीवनको होइन, दुईवटा जीवनको कुरा आएको हुन्छ यसमा प्रेग्नेन्सीमा। त्यही भएर डराउनु चाहिँ पर्दैन, विशेष ध्यान दियो भने चाहिँ प्रेग्नेन्सीमा पनि यो कोभिड-19लाई जित्न सकिन्छ। र एउटा खुसीको कुरा चाहिँ के छ भने अहिले यो स्टडी अनुसार अथवा डाटा अनुसार चाहिँ के छ भने आमाबाट बच्चामा सर्छ भनेर अहिलेसम्म यो पुष्टि चाहिँ भएको छैन। जुन भनिन्छ नि प्लेसेन्टाबाट जुन बच्चालाई, आमाबाट प्लेसेन्टाबाट चाहिँ जुन बच्चालाई सर्छ त्यो चाहिँ अहिलेसम्म पुष्टि भएको छैन। त्यही भएर यो चाहिँ खुसीको कुरा हो होइन, जुनलाई चाहिँ भर्टिकल ट्रान्समिसन भनिन्छ। त्यही भएर कुनै पनि एउटा आमा, कुनै पनि एउटा गर्भवती आमा यदि कोभिड सङ्क्रमित हुनुभयो भने बच्चालाई चाहिँ त्यो सर्दैन आमाबाट। डेलिभरी पछि चाहिँ सर्न सक्ने चान्स हुन्छ, तर यो प्रेग्नेन्सीमा चाहिँ सर्दैन। यो चाहिँ एउटा खुसीको कुरा हो होइन। र अर्को कुरा चाहिँ के हो भने तर यो अब प्रेग्नेन्सीमा अब हामीले डराउनु चाहिँ पर्दैन, तर के हुन्छ फिमेलमा चाहिँ इम्युनिटी पावर धेरै हुन्छ, तर प्रेग्नेन्सीमा चाहिँ त्यो इम्युनिटी पावर अलिकति लो हुन्छ, कम भएको हुन्छ। त्यो फिजियोलोजिकलै हो, किनभने अब प्रेग्नेन्सीमा दुईटा ज्यान हुन्छ होइन, त्यही भएर हर्मोनल चेन्जहरू पनि फिमेलको बडीमा भएको हुन्छ, त्यही भएर इम्युनिटी पावर चाहिँ अलिकति कम हुन्छ प्रेग्नेन्सीमा। त्यही भएर ध्यान चाहिँ दिनुपर्छ, प्रेग्नेन्ट वुमनले आफैले पनि ध्यान दिनुपर्छ र घरका मानिसहरूले पनि उहाँलाई त्यति नै भन्नाले अब जस्तै खानपिनमा होइन, जस्तै खुसी राख्नु पर्यो, किनभने खुसी नै एउटा औषधि हो भनिन्छ नि। यदि ह्याप्पिनेस यदि मान्छे कोही छ भने आधा रोग त्यत्तिकै निको हुन्छ त्यो मान्छेको। त्यही भएर प्रेग्नेन्सीमा चाहिँ जति प्रेग्नेन्ट वुमेन भन्नाले गर्भवती महिला जति खुसी हुनुभयो त्यति नै राम्रो हो। र यसमा चाहिँ के गर्नुपर्छ भने प्रेग्नेन्सीमा अब 80देखि 90% मान्छेलाई चाहिँ कमन सिम्टम हुन्छ, माइल्ड सिम्टम, जुन सिम्टमहरू हुन्छ। अझ कुनै पनि गर्भवती महिला यदि अब हल्का रुगाखोकी लाग्यो, हल्का ज्वरो आयो भने आत्तिनु पर्दैन। जस्ट घरमा अब घरको घरेलु उपचारहरू जडीबुटी सेवन गरेर त्यसलाई निको पार्न सकिन्छ। हस्पिटलाइजको जरुरी छैन, किनभने अहिले हस्पिटल जानु नै एकदम डर छ, बाहिर जाने सिम्टम चाहिँ गर्भवती महिलाहरू पनि छ। र अर्को कुरा आउँछ मोडरेट सिम्टम। मोडरेट जुन लक्षण हुन्छ जसमा चाहिँ खोकी अलिकति धेरै भयो अथवा फिभर अलिकति माइल्ड भन्दा अलिकति धेरै फिभर भयो, सास फुल्ने समस्या भयो अथवा बच्चा नचलेको अवस्था भयो होइन, त्यस्तो समयमा चाहिँ हो हस्पिटल जानुपर्छ। तर हस्पिटल जानुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने पहिला अहिले त अनलाइन सिस्टमबाट पनि डक्टरहरूले सल्लाहहरू दिइरहनु भएको छ। सधैँ पहिला त्यो अनलाइनबाट आफ्नो डक्टरसँग कन्सल्ट गर्ने, डक्टरलाई यो यो मलाई भएको छ, यदि डक्टरले होइन हजुर आउनु हस्पिटल भन्यो भने पहिला एपोइन्टमेन्ट लिएर मात्रै जाने, बिना एपोइन्टमेन्ट अहिलेको समयमा निस्किनु हुँदैन। यो भयो मोडरेटमा। र सिभियरमा चाहिँ कस्तो हुन्छ भने अब कुनै गर्भवती महिला हुनुहुन्छ, उहाँको अक्सिजन लेभल एकदमै कम भयो, जस्तै त्यसलाई सेचुरेसन रेट भनिन्छ, अक्सिजनको मात्रा ब्लडमा चाहिँ धेरै कम भयो, अथवा रेस्पिरेटरी रेट अघि नै मैले भने 1 मिनटमा 30 भन्दा धेरै छ। र अर्को कुरा सकमा यदि जानुभयो गर्भवती महिला, अथवा फिभर धेरै आयो, बच्चा नचलेको अवस्था छ, अथवा त्यो एम्नियोटिक फ्लुइड जुन पानी भनिन्छ त्यो पानी यदि फुटेर निस्क्यो बाहिर, अथवा रक्तस्राव यदि ब्लडहरू केही योनिबाट निस्किरहेछ, त्यस्तो टाइममा चाहिँ के गर्नुपर्छ भने त्यस्तो टाइममा चाहिँ हस्पिटल जानै पर्छ, घरमा चाहिँ बस्नु हुँदैन। यदि घरमा बस्नु भयो भने त्यो आमा बच्चा दुवैको लागि हानिकारक हुन्छ। त्यही भएर यस्तो बेलामा चाहिँ हस्पिटल जाने, तर पहिला एपोइन्टमेन्ट लिएर मात्रै जाने।
जस्तै यहाँनिर अब के छ भने जस्तै घरमा गर्भवती महिला हुनुहुन्छ, अब डाक्टर साहबले एकचोटि अघि सबै कुरा क्लियर गरिसक्नुभयो, डराउनु पर्ने अवस्था छैन, किनकि गर्भाशयमा रहेको बच्चामा चाहिँ सरेको अवस्थामा पुष्टि भएको छैन र बच्चा सेफ हुन्छ।
हजुर।
डेलिभरी पछि सर्ने हुनसक्छ, यदि आमामा छ भने सर्न सक्छ, किनकि अब आमाको अब ब्रेस्ट फिडिङ हुन्छ, बच्चालाई छोको हुन्छ, सर्नु स्वाभाविक भयो। अब जस्तै घरमा अब गर्भवती महिला हुँदाखेरि जस्तै लोग्ने मान्छे त अब सबै काममा जाने हुन्छन्, कहिलेकाहीँ आउने हुन्छ, भनेपछि उनीहरू त बाहिरबाट कन्ट्याक्टबाट आइरहेको हुन्छ नि, त्यो बेलामा चाहिँ के छ, उनीहरूलाई अलिकति घरमै आइसोलेट गर्नुपर्ने अवस्था हुन्छ कि होइन, नर्मल बस्ने सँगै खाने गर्दाखेरि के फरक पर्दैन, किनकि बाहिरबाट आउने मान्छेलाई त भन्न सकिँदैन नि त।
हजुर। हजुर।
जस्तै मैले रेसिस्ट गर्न सकौँला होइन, आफूले नसक्ला, त्यो अवस्था चाहिँ के गर्ने रहेछ?
हजुर। अब यस्तो समयमा चाहिँ के गर्नुपर्छ भने अब मैले अघि नै भने यो कोभिड-19 जुन कोरोना भाइरसको चाहिँ अहिलेसम्म कुनै औषधि छैन र भ्याक्सिन पनि उपलब्ध छैन। यस्तोमा चाहिँ हामीले इम्युनिटी पावर नै बढाउनु पर्छ। त्यस्तै प्रेग्नेन्ट वुमेन, गर्भवती महिलालाई त झन् जोगाउनु पर्छ, किनभने अघि पनि मैले भने एउटा ज्यान होइन दुईटा ज्यानको यो कुरा हुन्छ होइन। त्यस्तो सन्दर्भमा चाहिँ के गर्ने भने यदि परिवारमा कोही व्यक्ति यदि सङ्क्रमित छ भने त्यो व्यक्तिलाई चाहिँ आइसोलेट गर्ने, प्रेग्नेन्ट वुमेनलाई नगर्दा नि हुन्छ, त्यो व्यक्तिलाई जो सङ्क्रमित हुनुहुन्छ त्यो व्यक्ति चाहिँ आइसोलेट गर्ने होइन, छुट्टै एउटा सेपरेट रुममा राखिदिने होइन, जुन चाहिँ भेन्टिलेटर अलि भन्नाले हावा आउने रुममा चाहिँ त्यो व्यक्तिलाई चाहिँ राख्नु पर्यो। प्रेग्नेन्ट वुमेनलाई चाहिँ त्यस्तै खासै आइसोलेट गर्नु पर्दैन, जो व्यक्ति सङ्क्रमित छ त्यसलाई चाहिँ आइसोलेट गर्नुपर्छ होइन। र गर्भवती महिलालाई चाहिँ विशेष कुरामा ध्यान दिनुपर्छ आफैले प्लस अरूले पनि होइन। अघि पनि मैले भने इम्युनिटी पावर जुन बिल्डअप गर्ने कुरा भने नि, त्यो इम्युनिटी पावर चाहिँ बिल्डअप गर्नुपर्छ प्रेग्नेन्सीमा, किनभने इम्युनिटी पावर कम हुन्छ। त्यसको लागि चाहिँ खानामा होइन, खानामा चाहिँ जस्तै अब भिटामिन, अब यो कोभिड इम्युनिटी पावर बढाउनलाई हामीले vitamin, minerals, protein, zinc, folic acid यस्तो कुराहरूको आवश्यकता पर्छ र त्यो कुराहरू हामीले गर्भवती महिलालाई पनि दिनुपर्छ होइन। अब खानामा जस्तै अब बेसार दिन मिल्यो, दालचिनी दिन मिल्यो, नर्मल जुन हाम्रो भान्सा कोठामा हामीले जुन पहिल्यैदेखि उपयोग गर्दै आइरहेको छौँ त्यसैलाई हामीले एउटा मेडिसिनको रूपमा लिन सक्छौँ अहिलेको यो अवस्थामा होइन। तुलसी भयो होइन, अदुवा भयो, लसुन भयो, यो कुराहरूको चाहिँ हामीले के गर्न सक्छौँ भने चियाको रूपमा जुनलाई काडा भनिन्छ होइन, डिकक्सन भनिन्छ, त्यसलाई उमालेर होइन प्रेग्नेन्ट वुमेनलाई त्यो दिन मिल्छ होइन। भिटामिन सी दिनुपर्छ होइन। अब भिटामिन सीमा चाहिँ अब जस्तै फलफुलहरू, यो भिटामिन सी चाहिँ साइट्रिक एसिड भनिन्छ, त्यो भिटामिन साइट्रिक एसिड हुनुपर्छ होइन। जस्तै अमला भयो, अमला दिन सकिन्छ, लेमन भयो, अरेन्जहरू भयो, त्यो कुराहरू दिन सकिन्छ होइन। र अब यो मिनरल्स र प्रोटिन्सहरू चाहिँ केमा पाइन्छ भने अब जस्तै दुध प्रडक्टहरू, पनिर भयो, अन्डा भयो, माछा मासु भयो, यो कुराहरू हामीले दिनुपर्छ होइन। र प्लस फलफुलहरू होइन, अब यो मौसम अनुसारको फलफुलहरू दिनु पर्यो प्रेग्नेन्सीमा। र अर्को कुरा सबभन्दा मेन कुरा चाहिँ के हो भने व्यायाम, जुन योग भनिन्छ नि, त्यो पनि प्रेग्नेन्सीमा त्यो कुन कुन योग गर्न सकिन्छ भनेर आफूले युट्युब च्यानलहरू हेर्ने होइन, टिभीमा पनि यो दिइरा हुन्छ, त्यो आफूले हेरेर कुन चाहिँ गर्न मिल्छ त्यो चाहिँ प्रेग्नेन्सीमा हामीले गर्भवती महिलालाई चाहिँ यो यो गर्न सकिन्छ भनेर चाहिँ हामीले बुझाउनु पर्यो होइन। र अर्को कुरा चाहिँ हामीले सरसफाइमा पनि ध्यान दिनु पर्यो, किनभने गर्भवतीमा चाहिँ सरसफाइमा विशेष ध्यान दिनुपर्छ होइन। अब नुहाउनु, तातो पानीले नुहाउने होइन, लुगाहरू आफ्नो चेन्ज गरिराख्ने, वरिपरि सेनिटाइजरको युज गर्ने, वरिपरि आफ्नो सेनिटाइजरले चाहिँ मजाले पुछपाछ गर्ने, गर्भवती महिलाको रुमहरू चाहिँ पुरा फ्रेस एयरहरू भन्नाले पास हुने त्यस्तो कोठा हुनु पर्यो होइन। यो सब कुराहरू गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने प्रेग्नेन्सीमा चाहिँ खतरा केही हुँदैन, यो कुराहरू चाहिँ गर्नुपर्छ।
श्रोताहरू, तपाईँ सुन्नुभयो, डाक्टर साहबले भन्नुभयो कि यदि घरमा कोही पनि प्रेग्नेन्ट महिला यानि कि गर्भवती महिला हुनुहुन्छ भने आत्तिनु पर्ने, डराउनु पर्ने, किन अहिले प्यानिक छौँ कि सबैजना घरमा गर्भवती महिला हुँदै डराउन थालिहाल्नुहुन्छ उहाँहरू। सो डराउनु पर्ने अवस्था छैन, किनकि उहाँलाई राम्रोसँग अलिकति ध्यान दिनु पऱ्यो, खानेकुरामा इम्युनिटी बढाउने कुरा डाक्टर साहबले भनिसक्नु भएको छ। घरमा नि उहाँलाई चाहिँ अलिकति कोठामा चाहिँ अलग्गै बढी बस्नु दिने, बाहिर बढी सम्पर्कमा आउनु नदिने हो भने चाहिँ हामीलाई कुनै पनि समस्या हुँदैन। डाक्टर साहब, जस्तै अब डेलिभरीको त हामीले कुरा गऱ्यौँ, के प्रेग्नेन्ट वुमनको बारे हामीले कुरा गऱ्यौँ होइन। अब प्रेग्नेन्ट वुमन भइसकेपछि अब कोही कोही त कोभिडकै पिरियडमा नै बच्चा जन्मिने पनि अवस्था आइरहेछ, अब हस्पिटल जानै पर्ने हुन्छ।
हजुर।
यदि कोही सुत्केरी भन्छौँ जसलाई हामी बच्चा जन्मिने घर आइसकेपछिको अवस्थामा, त्यस्तो बेला चाहिँ अझ बच्चा पनि सानो भएकोले जस्तै घरमा त के हुन्छ नि, अब लोग्ने मान्छेले पसल जाने, दुध लिन जाने, सब्जी लिने, भित्र बाहिर भित्र बाहिर गइरहेको हुन सक्छौँ होइन।
हजुर।
काहीँ न काहीँ थाहा नभए पनि इन्फेक्टेड भएर हामी चाहिँ घुमिरहेको हुन सक्छौँ।
हजुर।
भनेपछि यदि घरमा सुत्केरी छन् भने चाहिँ त्यो बेला चाहिँ कस्तो ध्यान दिनुपर्छ?
अब मैले अघि पनि भने यो कोभिडको बेलामा प्रेग्नेन्सीमा आत्तिनु चाहिँ पर्दैन। यस्तोमा त झन् आफ्नो भन्नाले गर्भवती महिलाको मनोबल चाहिँ बढाउनु पर्ने हुन्छ होइन। र बच्चा जन्मिसकेपछि पनि आमाले चाहिँ कस्तो हो भने यदि आमा पोजिटिभ छ भने पनि आफ्नो दुध चाहिँ खुवाउन सकिन्छ बच्चालाई, तर ध्यान दिने, ध्यान भन्नाले कुराहरू कुनै कुनै कुराहरूमा चाहिँ ध्यान दिएर मात्रै दुध खुवाउन चाहिँ सकिन्छ। अब जस्तै मास्क लगाउने, दुध खुवाउनुभन्दा अगाडि मास्क लगाउने होइन, प्लस आफ्नो हात मजाले साबुन पानीले धुने र वरिपरि जुन बच्चा र आमा बस्ने ठाउँ वरिपरिलाई पनि सेनिटाइज गर्ने होइन। त्यसपछि चाहिँ के हुन्छ भने आमाले बच्चालाई दुध खुवाउन सकिन्छ होइन। र कस्तो हो भने र कुनै पनि कुनै महिला सुत्केरी आमा चाहिँ यदि दुध खुवाउने कन्डिसनमा हुनुहुन्न, जस्तै अब कसैलाई उठ्न सक्नुहुन्न किनभने यो पिरियडमा एकदमै विक भइन्छ होइन, शरीर एकदमै विक भएको हुन्छ। र त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने भने आफ्नो दुध निकालेर पनि बच्चालाई दिन सकिन्छ। त्यसलाई चाहिँ एक्सप्रेस्ड मिल्क भनिन्छ। जुन आफ्नो दुध भन्नाले दुध निकाल्ने एउटा सफा भाँडोमा राखेर मात्रै अनि बच्चालाई आमाले चाहिँ होइन, बरु अरू कुनै सङ्क्रमित जुन व्यक्ति छैन, जो परिवारको अरू सदस्यले चाहिँ त्यो बच्चालाई दुध खुवाउनु पर्छ होइन। र अरू कुरा चाहिँ के हुन्छ भने अब जस्तै कुनै आमा सङ्क्रमित छ भने अब त्यही पोसिलो कुराहरू दिने, खानेकुराहरू पोसिलो झोल पदार्थहरू धेरै दिने, त्यो सुत्केरी आमालाई चाहिँ विशेष ध्यान दिने, उसको वरिपरि सरसफाइ राख्ने र बच्चालाई चाहिँ एटलिस्ट जुन यो सरकारले पनि गाइडलाइनमा भन्नुभएको छ 2 मिटरको दूरी जुन कायम गर्ने, बच्चा र आमामा पनि 2 मिटरको जुन दूरी हुन्छ नि त्यो चाहिँ कायम राख्ने होइन। र प्लस त्यो खोक्दा आछ्यु गर्दा होइन जुन गाइडलाइनहरू छ त्योहरू गर्नै पर्यो। र प्लस अब सङ्क्रमित हुनुहुन्छ भने उहाँलाई छुट्टै टोयलेट जस्तै बाथरुमहरू युज गर्ने होइन, र सेनिटाइजरहरूको प्रयोग गर्ने होइन। र विशेष चाहिँ अरू परिवारहरूले चाहिँ उहाँलाई धेरै सहयोग गर्नुपर्छ, किनभने यस्तोमा अब मलाई कोरोना लागिसकेको छ भनेपछि मान्छेमा त्यसै पनि डर त्रास हुन्छ होइन। यस्तो बेलामा चाहिँ उसलाई घृणा गर्नु भएन होइन, झन् धेरै यस्तो बेलामा झन् टेक केयर गर्नुपर्छ र मनोबल चाहिँ उच्च राख्नुपर्छ, खुसी राख्नुपर्छ। यस्तो गर्यो भने चाहिँ सुत्केरी महिला बच्चा दुइटै खुसीले अगाडि बढ्न सकिन्छ।
भनेपछि डाक्टर साहब, यो त एकदमै सही कुरा जानकारी गराउनु डाक्टर साहबले कि घरमा कोही पनि यदि त्यस्तो कोभिडको पेसेन्ट छ भने त त्यो आफूले ध्यान दिनुपर्ने कुरा भइहाल्यो। यदि छैन भने पनि हामीले प्रिकसन चाहिँ लिनुपर्ने हुन्छ, किनकि अब जस्तै घरको मान्छे बाहिरभित्र गइराख्ने हुनाले चाहिँ बच्चालाई अलिकति पर राख्ने होइन, छुँदाखेरि पनि अब सेनिटाइज गरेर हात साबुन पानीले गएर बच्चा छुनु पऱ्यो होइन, अथवा आफू पुरै अब हाइजिन भएर नुहाइधुवाइ गरेर मात्रै बच्चा छुनु पऱ्यो।
हजुर।
यो अवस्थामा चाहिँ अब मलाई लाग्छ श्रोताले यो एकदम राम्रो जानकारी पाउनुभयो कि घरमा हामीले बच्चालाई कसरी सेयर गर्ने यो कोभिडको बेलामा। आत्तिनुपर्छ, सबभन्दा ठुलो त यहाँ मानसिक तनाव भएको छ सबैलाई कि हामी आत्तिएर बसेका छौँ, यो अवस्थामा चाहिँ गाह्रो हुन्छ भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो एकदम सही जानकारी थियो।
हजुर।
जस्तो अब जस्तै अब सुत्केरी त हामीले कुरा गऱ्यौँ होइन, अब हामीले चाहिँ अब सुत्केरीको कुरा गरिसकेपछि अब जस्तै बुढीहरू जस्तै हजुरआमाहरू हाम्रो घरमा हामीले लोग्ने मान्छे आज महिला सम्बन्धी बढी कुरा गरिरहेको छौँ, हजुरआमा हुनुहुन्छ 70 वर्ष 80 वर्षको, अब जस्तै त्यो पिरियडमा चाहिँ हामीलाई कस्तो खालको समस्या आउँछ, हामीले चाहिँ प्रिकसन लिनुपर्ने?
हजुर। अब अघि पनि मैले भने यो कोरोना भाइरसको रिस्क फ्याक्टर भन्नाले यो बुढो मान्छे, बुढो मानिसहरूलाई, बच्चाहरूलाई र कसैलाई यदि कुनै अरू डिजिजले कुनै व्यक्ति सङ्क्रमित छ, जस्तै कसैलाई डायबिटिज छ, कसैलाई हाइपरटेन्सन छ, कसैलाई लङ डिजिज छ, कसैलाई मुटु सम्बन्धी कुनै डिजिज छ, लङ सम्बन्धी डिजिज छ, लिभर सम्बन्धी डिजिज छ र बुढोपाखालाई यसले चाहिँ धेरै यो रिस्क फ्याक्टर अन्तर्गत पर्छ बुढापाखाहरू पनि। र यस्तो बेलामा चाहिँ के गर्नुपर्छ भने उहाँहरूलाई विशेष ध्यान दिनुपर्छ होइन। र सबभन्दा मेन चाहिँ अहिलेको अब यो ओल्ड एजमा जुन बुढोपाखामा चाहिँ इम्युनिटी पावर त्यसै पनि लो हुन्छ, यो नेचुरल प्रोसेस हो होइन। त्यस्तोमा चाहिँ सबभन्दा मेन चाहिँ आयुर्वेदिक प्र्याक्टिस चाहिँ गरिराख्नुपर्छ। आयुर्वेदिक जुन हामीले प्र्याक्टिस चाहिँ गर्नुपर्छ, जस्तै अब बिहान उठेर बुढापाखालाई सामान्य जुन योग भनिन्छ नि, त्यो सामान्य बुढापाखाले पनि गर्न सक्ने योगहरू चाहिँ हामीले सिकाउनु पर्छ।
योगा।
बिहान उठेर एटलिस्ट 15 देखि 30 मिनटसम्म गर्ने होइन। त्यसपछि के गर्ने भने त्यसपछि जुन अघि पनि मैले भने काढा बनाएर बुढापाखालाई दिन सक्छ, जस्तै यो कालो मरिच भयो, त्रिकटु भनिन्छ, सुन्टी, मरिच, पिप्ली, जुन तिनटाको मिश्रण गरेर बनाएको हुन्छ त्यो दिन सकिन्छ, तुलसी दिन सकियो होइन। त्यसको काढा बनाएर चाहिँ हामीले बिहान बुढापाखालाई दिनु पर्यो। र प्लस के गर्नुपर्छ भने यो प्रतिमर्श नस्य भनेर आयुर्वेदमा एउटा टर्म छ, यसलाई पञ्चकर्म अन्तर्गत पर्छ होइन। यो चाहिँ बुढापाखाले मात्र होइन, नर्मली सबैले गर्नुपर्छ होइन, तर बुढापाखाले चाहिँ यो गर्नुपर्छ। यसमा चाहिँ के गर्नुपर्छ भने तोरीको तेल अथवा यो तिलको तेल अथवा कोकोनट ओइल, नरिवलको तेल, जुन तेल भए नि होइन, आफ्नो कान्छी औँला सफा, जुन हात साबुन पानीले हात धोइसकेपछि कान्छी औँलालाई चाहिँ त्यो तेलमा चोपेर नाकमा मजाले कोटिङ गर्नुपर्छ होइन। त्यो मजाले कोटिङ गरिसकेपछि पुछ्नु हुँदैन। यसलाई चाहिँ प्रतिमर्श नस्य भनिन्छ। र यो गर्नाले चाहिँ के हुन्छ भने यो किनभने नाक नै शिरको द्वार भनिन्छ होइन, त्यही भएर यदि नाक नै शिरको द्वार भनिन्छ, त्यही भएर नाकमा चाहिँ यदि हामीले यो तेल प्रतिमर्श नस्य गऱ्यौँ भने यो रोगसँग लड्न क्षमता हामीलाई बढाउँछ होइन।
यो त कन्ट्रोल गर्न सकिन्छ।
र अर्को कुरा चाहिँ बुढापाखाहरूले कुल्ला गर्न सकिन्छ होइन। कुल्ला भन्नाले नर्मल हट मनतातो पानीमा बेसार, नुन र एउटा टङ्कन भस्म भनेर आउँछ आयुर्वेदमा, त्यो 2-3 चिम्टी हालेर बिहान बेलुका कुल्ला गर्न सकिन्छ होइन। र अर्को कुरा कबल भनिन्छ। कबल भने चाहिँ आयुर्वेदमा के हो भने तोरीको तिल तेल अथवा कोकोनट ओइल, नरिवलको तेल मुखभरि हाल्ने र 3देखि 5 मिनटसम्म मुखमा हाल्ने, नबोल्ने केही होइन। र त्यसपछि थुकेर मनतातो पानीले कुल्ला गऱ्यो भने यसले पनि यो बुढोपाखाहरूमा यो इम्युनिटी पावर बढाउँछ र सङ्क्रमित हुनबाट पनि जोगाउँछ। र अर्को कुरा खानामा हामीले उहाँहरूको डाइट चाहिँ अघि नै मैले भनिसकेँ, औषधि नै भने खाना, यो आहार विहार नै हो भनेर। त्यही भएर उहाँहरूलाई आहारमा चाहिँ सुपाच्य डाइट, जुन पचाउन धेरै इजिली पचाउन सकिन्छ त्यो डाइटहरू दिन सकिन्छ होइन। च्यवनप्रास युज गर्न सकिन्छ बिहान बेलुका। कुनै सुगर पेसेन्ट हुनुहुन्छ भने सुगर फ्री च्यवनप्रास पनि बजारमा उपलब्ध छ, त्योहरू दिनु पर्यो ओल्ड एजमा होइन। प्लस आयुर्वेदमा कस्तो हुन्छ नि, अश्वगन्धा चूर्ण भनेर आउँछ, ब्राह्मी बट्टी आउँछ, सनसमनी बट्टी भनेर आउँछ। योहरू चाहिँ हामीले उहाँहरूलाई एउटा अथवा दुईटा ट्याब्लेट बिहान बेलुका दिन सकिन्छ। र अर्को कुरा आफ्टरनुनमा अब दिउँसो चाहिँ सुत्नु भएन होइन, उहाँहरूलाई त्यो सुत्न चाहिँ नदिने। र अर्को कुरा मनोबल उच्च राख्नु पर्यो उहाँहरूको, त्यस्तो खुसी राख्नु पर्यो होइन। र त्यो गर्नलाई चाहिँ अब घरमै बसेर नाचगान अथवा गीत गाउने, कसैलाई गीत गाउने मन छ भने गीत गाउने, नाच्न छ भने नाच्ने, इन्डोरै फ्यामिली मेम्बरहरू परिवारहरू नै मिलेर केही कुरा खेल्ने, त्यसरी चाहिँ टाइम भन्नाले आफ्नो समयको युटिलाइज गर्नुपर्छ। र बुढापाखालाई हामीले यो कुराहरूले चाहिँ हामीले उहाँहरूलाई यो सङ्क्रमित हुनबाट चाहिँ जोगाउन सकिन्छ। र राति चाहिँ उहाँहरूलाई दुधमा जुन एउटा गोल्डेन मिल्क भनेर भनिन्छ, गोल्डेन मिल्क भने चाहिँ दुधमा बेसार हालेर चाहिँ उहाँहरूलाई राति दिनुपर्छ होइन। र 7 देखि 8 घन्टा चाहिँ पुरै आराम चाहिन्छ होइन, सुत्नुपर्छ, त्यो सुत्नुपर्छ। र योहरू गऱ्यो भने चाहिँ बुढापाखाहरूमा हामीले सङ्क्रमित हुनबाट उहाँहरूलाई हामीले जोगाउन सकिन्छ।
एकदमै राम्रो जानकारी डाक्टर साहब। हामी कार्यक्रम अन्त्यमा नै आइसक्यौँ। श्रोताले एकदमै आज यो ठुलो एउटा राम्रो एउटा जानकारी पाउनु डाक्टर साहबबाट कि गर्भवती महिलालाई पनि हामीले सेफली घरमा राख्न सक्छौँ, आत्तिनुपर्ने अवस्था छैन। बच्चालाई सर्ने पनि त्यति चान्सेस हुँदैन जबसम्म मतलब नजन्मिन्जेलसम्म पेटमा मतलब गर्भाशयमा चान्सेस कम हुन्छ। बुढापाकालाई पनि हामीले महिलाहरूलाई जो हाम्रो घरमा बुजुर्गहरू हुन्छ उहाँलाई डाक्टर साहबले भन्नुभयो के के खुवाउने, यहाँले सुन्नुभयो होला। यी आदि इत्यादि कुराले गर्दा हामीले चाहिँ यो अहिलेको महामारीसँगै बाँच्नुपर्ने अवस्था छ, किन हामी यसबाट न औषधि पनि बनेको छैन। अहिले डाक्टर साहबले भनेको छ इम्युनिटी एउटा बिल्ड आफूलाई गर्ने, आफूलाई स्ट्रङ बनाउने, मानसिक रूपमा स्ट्रङ बनाउने, शारीरिक रूपमा स्ट्रङ बनाएर हामी अगाडि बढ्यौँ भने कोरोनासँगलाई जित्दै हामी अगाडि बढ्न सक्छौँ। अब लागिहालेको खण्डमा त त्यसको लागि त अब सरकारले उपाय गरेका छन् होइन, सम्बन्धित ठाउँहरू छन्, त्यहाँ गएर हामी उपचार गर्न सक्छौँ। डाक्टर साहब धेरै धेरै धन्यवाद, आज यतिको जानकारी, यतिको यस्तो अवस्था पनि हजुरले हामीलाई टाइम दिनुभयो, एफएमआर यतिको जानकारी गरिदिनु भयो, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्छ डाक्टर रन्जु शाह, आयुर्वेद फिजिशियन। आज उहाँ अनमोल आयुर्वेद सातदोबाटो र कोटेश्वरमा आफ्नो प्र्याक्टिस गर्नुहुन्छ। हजुरलाई पनि कुनै त्यस्तो समस्या छ भने हजुरले कन्सल्ट गर्न सक्नुहुन्छ डाक्टर साहबसँग। र आज कोभिडको बेलामा जुन महिला स्वास्थ्यको बारेमा जुन आज डाक्टर साहबले जानकारी गराउनु भयो, मलाई लाग्छ यहाँले एकदमै राम्रो जानकारी पाउनुभयो र आफ्नो घरमा भएका महिलाहरूलाई पनि तपाईँले अब त्यही अनुसार खुवाउन, केयर गर्न, उहाँको चाहिँ हेरचाह गर्न सक्नुहुन्छ भन्ने आशा छ। आजलाई यति नै, अर्को हप्ता फेरि अर्को एउटा यस्तै विषयवस्तु लिएर हामी कार्यक्रममा उपस्थित हुनेछौँ। म रितेश आज बिदा चाहन्छु। यहाँको यो साता स्वस्थमय रहोस्। धन्यवाद।
कार्यक्रम झण्डु स्वस्थ जीवन।
पत्थरको देवता होइन तोडिएर जो। नमस्कार, म दीप श्रेष्ठ। तपाईँहरू यति बेला टाइम्स एफएम सुन्दै हुनुहुन्छ।